समारोहका अध्यक्ष महोदय, यो भव्य समारोहमा अतिथिको रूपमा मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, यो गरिमामय समारोहमा उपस्थित सबै महानुभावहरू र प्रिय पत्रकार मित्रहरू, सबभन्दा पहिला यो उद्योग वाणिज्य महासङ्घको साधारण सभा भव्य रूपमा सफल होस्। यसले विगतका सबै नीति, योजना, कार्यक्रमको बारेमा विहङ्गम, व्यवस्थित र गम्भीर समीक्षा गरोस् र त्यसबाट वैज्ञानिक, वस्तुवादी र सही निष्कर्ष निकालोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु र यो सफलताको म अन्तर्हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। यो भन्दा अगाडि अध्यक्षज्यूले, त्यसै गरी नेपाल सरकारका मुख्य सचिवज्यूले धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ। पहिलो कुरा त अध्यक्षज्यूले धेरै साहित्यिक हिसाबले पनि र त्यसका साथसाथै भावनात्मक हिसाबले पनि, विचारका हिसाबले पनि धेरै मार्मिक अभिव्यक्तिहरू दिइराख्नु भएको छ। मलाई के लागेको छ भने हामी जिम्मेवारीमा बस्नेहरू, चाहे त्यो कार्यपालिकामा होस्, चाहे त्यो व्यवस्थापिकामा होस्, सबैलाई उहाँले प्रेम प्रहार गर्नुभएको छ। हृदयको तल्लो तहसम्म चाहिँ त्यो घुसिसकेको छ। त्यसकारण म सबभन्दा पहिला त्यो मार्मिक भनाइप्रति सकारात्मक ढङ्गले नै सोध्छु, किनभने त्यहाँ विषयहरू उठाइएको छ, गम्भीर रूपमा विषय उठाइएको छ। ती विषयहरू खुला, सिधा र स्पष्ट छन् र त्यसै गरी उठाउनुपर्छ भन्ने मेरो धारणा छ। र फेरि अर्को मलाई के लाग्छ भने जति ठुलो समस्या त्यति धेरै गम्भीर विहङ्गम छलफल, संवाद, सहकार्य, समन्वय र अन्तिममा चाहिँ फेरि सहमत भएर कार्यान्वयनमा जाने कुरा हो। हुन त मलाई के लाग्छ भने म केही कुरा तपाईँहरूसित सेयर गर्न चाहन्छु। मलाई के लाग्छ भने नीति निर्माण पनि ती वैज्ञानिक, वस्तुवादी, सही, देशको ठोस स्थितिको ठोस विश्लेषण गरेर बन्नुपर्छ जस्तो लाग्छ। तर अर्को त्योभन्दा नि गम्भीर कुरा मलाई के लाग्छ भने बनेका नीति कार्यक्रमहरू पनि कार्यान्वयन हुँदैनन्, हाम्रो चुनौती कार्यान्वयनको हो भन्ने लाग्छ। त्यसकारण हामी जे बोल्छौँ, जे भन्छौँ, जे घोषणा गर्छौँ त्यसप्रति इमान्दार भयौँ भने वास्तवमा सबै समस्या समाधान भएर जान्छ। तपाईँहरूले कानुन निर्माणको कुरा गर्नुभएको छ। मेरो सबैभन्दा ठुलो जिम्मेदारी कानुन निर्माण हो। कानुन निर्माण यो धेरै ठुलो र महत्त्वपूर्ण कुरा हो। देशमा सुशासन कायम गर्नका लागि, भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि कानुन निर्माणको धेरै ठुलो भूमिका हुन्छ। हुन त यो कुरा सबैलाई जानकारी भएको कुरा हो, तर मलाई पनि मोटामोटी कुरा जानकारी थियो। जब मैले सभामुखको जिम्मेवारी सम्हालेँ त्यसपछि मलाई के लाग्यो भने मलाई यो कुरा थाहा थियो, सभामुखको जिम्मेवारी कानुन निर्माण गर्ने, तर मलाई अहिले अलिकति के बढी थाहा भएको छ भने कानुन निर्माण गर्नु पनि मुख्य काम हो। कानुन निर्माण गर्नु मात्रै मुख्य काम होइन, गुणस्तरीय कानुन निर्माण गर्ने मुख्य काम हो। र गुणस्तरीय कानुन निर्माण गर्ने काम मात्रै महत्त्वपूर्ण होइन, ती गुणस्तरीय कानुन ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएका छन् कि छैन। सार्वभौम संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले म तपाईँहरूसित यो कुरा सेयर गर्न चाहन्छु कि ती ठिक ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्। संसदीय निगरानी गर्ने कुराको त्यो गम्भीरतापूर्वक मलाई बोध चाहिँ भएको छ, तर परिस्थिति त्यति सहज छैन, परिस्थिति त्यति अनुकूल छैन, परिस्थिति अनुकूल छैन। यो हामी सबैलाई थाहा भएको कुरा हो, जानेको कुरा हो।
त्यो परिस्थितिलाई सहज बनाउने पनि दायित्व हाम्रै नै हो। वास्तवमा पोजिसन लिने कुरा कुनै ठुलो कुरो होइन, आलोचना गर्ने कुरा कुनै ठुलो कुरा होइन, निर्देशन दिने कुरा कुनै ठुलो कुरो होइन। त्यो निर्देशनलाई चाहिँ पुरै चाहिँ आत्मसात गर्न हुने वातावरण बनाउनु पर्छ। वास्तवमा राज्यको कार्यकारिणी एक नम्बरमा आउँछ, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो चाहिँ व्यवस्थापिका होस्, यी सबैले अभिभावकको भूमिका निर्वाह गर्नै पर्छ। एउटा सन्तानलाई जसरी चाहिँ आफ्नो अभिभावकप्रति ढुक्क हुन्छ, ऊ विश्वस्त हुन्छ। यदि ढुक्क र विश्वस्त भएन भने उसको परिवार पुरै ध्वस्त हुन्छ। ठिक त्यस्तै गरी यी राज्यका जिम्मेवार निकायहरू, त्यसका प्रमुखहरूले वास्तवमा सबैलाई विश्वासमा लिनै पर्छ। सिङ्गो राष्ट्रलाई विश्वासमा लिनुपर्छ, सिङ्गो राष्ट्रका जनतालाई विश्वासमा लिनुपर्छ। अझ यस्तो संस्थागत रूपमा देशका लागि समर्पित भएर लाग्नेहरूलाई त विश्वासमा लिनै पर्छ, त्यसको विकल्प नै छैन। यहाँ उहाँले मार्मिक ढङ्गले भनिराख्नु भएको छ, हामीलाई पनि देशको माया छ। यो भन्नुपर्ने कुरा होइन, तर भन्नुपर्ने स्थिति किन आयो, किन आएको छ यस्तो भन्नुपर्ने स्थिति? यो स्वतः सिद्ध हो। देशभक्तिभन्दा ठुलो यो दुनियाँमा केही पनि छैन। हामी जहाँ रहन्छौँ, हामी जहाँ रहेका छौँ, हामी जहाँ रहेर जिम्मेवारी पुरा गर्न खोज्छौँ, त्यहाँ निष्ठापूर्वक इमानका साथ जिम्मेवारी पुरा गर्ने नै देशभक्ति हो। तर अहिले इमानको कुरा गर्दा, निष्ठाको कुरा गर्दा वास्तवमा यो चाहिँ के को लागि कुरा गरे होला भने जस्तो स्थिति छ। साँच्ची मलाई अलिकति समय दिनुहुन्छ भने अहिले दुनियाँभरि नै, संसारैभरि सच्चा अभिभावकको खोजी भइरहेको छ। खोजी गर्ने क्रम जारी छ। हामीलाई थाहा छ, मानव जातिको अस्तित्व र सभ्यतामा नै प्रश्न उठ्ने गरी चाहिँ महाव्याधि हाम्रो अगाडि आयो। धरतीका महान सपुतहरू त्यसका बारेमा खोज अनुसन्धानमा लागे। अहिले करिब करिब त्यो परास्त भएको स्थितिमा छ। त्यो खोज अनुसन्धान गर्ने र महान बहसका बिचबाट चाहिँ त्यो रोग व्याधिको मात्रै कुरा छैन। जब मानव सभ्यता र अस्तित्वमाथि प्रश्न चिन्ह खडा भयो, यहाँका चाहिँ विधिवेत्ताहरू, भविष्यवेत्ताहरू, वैज्ञानिकहरू सबै सबै चाहिँ लागे। यो विश्व व्यवस्थामा काहीँ खोट खराबी त छैन। अहिले सारा मान्छेहरू किन व्यापारमा केन्द्रित भइरहेका छन्? दर्शनमा किन बहस भइरहेको छैन? विचारमा किन बहस भएको छैन? सिद्धान्तमा किन बहस भएको छैन? यी कुराहरूमा हुँदै गर्दा आज विश्व दृष्टिकोण निर्माण हुने अवस्थामा छ। किनभने सङ्कट दुनियाँलाई बर्बाद पार्नका लागि आउँदैन। हामी सबैलाई सङ्कट आउँछ, समस्या आउँछ। सङ्कट तपाईँमा ऊर्जा भर्नका लागि आउँछ, सङ्कट तपाईँमा चाहिँ उपाय पत्ता लाउनका लागि चुनौती भएर आउँछ र तपाईँले ठिक ढङ्गले केन्द्रित भएर त्यो सङ्कट समाधान गर्नका लागि इमान्दारितापूर्वक लाग्नुहुन्छ भने त्यो सङ्कटले मान्छेलाई माथि उठाउँछ, अवसर दिन्छ। त्यस्तै दुनियाँलाई दिएको छ, विश्व दृष्टिकोण बन्ने क्रममा छ। मलाई लाग्छ एउटा यो अराजकताको स्थिति, यो तछाड मछाडको स्थिति, यहाँ मैले भनिरहनु पर्दैन, अहिले कतिपय देशहरूमा चाहिँ युद्धको स्थिति पनि छ। किन हामी शान्तिको बारेमा चाहिँ बुलन्द आवाज बुलन्द किन नगर्ने? सबैले गर्नुपर्छ। संसारका सबै जो सचेत छन्, जसले शान्तिको महत्त्व बुझेका छन्, त्यसले गर्नुपर्छ। तर नेपालले सबभन्दा बढी गर्नुपर्छ, किनभने नेपालले नै जन्माएको हो महान दार्शनिक गौतम बुद्धलाई। आज संसारको जुनसुकै कुनामा तपाईँ जानुहोस्, त्यहाँ गौतम बुद्धलाई नचिन्ने मान्छे कोही पनि छैन। के हामीले गौतम बुद्धले गरेका ती कुराहरूको चाहिँ गम्भीरतापूर्वक मनन गर्ने, आत्मसात गर्ने र त्यसको जिम्मेवारी पुरा गर्ने दायित्व हाम्रो होइन? चाहे मैले अघि नै भने, चाहे जुनसुकै क्षेत्रमा हामी काम गरेका हौँ। मलाई त के लाग्छ भने एउटा कुशल व्यवसायी सबभन्दा उत्तम सज्जन पुरुष हुन्छ। डिफो, दार्शनिक डिफोले भन्नुभएको मलाई यो असाध्यै मनपर्छ। मान्छेले भन्छन् यो उद्योग व्यवसाय व्यापार सजिलैसित हुन्छ, हुँदैन, सजिलैसित हुँदैन। धेरै ठुलो चिन्तन मनन, धेरै ठुलो साधना, मेहनत र परिश्रमद्वारा अब जे पनि गर्नु त अर्कै कुरा हो, तर साँच्चीकै कुशल व्यवसायी बन्नका लागि धेरै ठुलो चाहिँ साधनाको आवश्यकता पर्छ। म ठान्दछु यो उद्योग वाणिज्य महासङ्घको साधारण सभा भनेको एउटा विद्वत सभा पनि हो।